यो संसारमा दिगो केही पनि हुँदैन यदि त्यसलाई हामीले सन्तुलित राख्न सकेनौँ भने। उदाहरणको लागि तत्कालीन समय पुष्पकमल दाहाल प्रचण्डको नाम र गरिमा कुन स्तरको थियो र अहिले पुष्पकमल दाहाल प्रचण्डको नाम र गरिमा कुन स्तरमा छ। तत्कालीन 2072 सालमा जुन बेला चाहिँ हाम्रो बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले भारत विरुद्ध, भारतले जारी गरेको नाकाबन्दी विरुद्ध जुन तरिकाले बोल्नुभयो, त्यस बखत ओलीको नाम कति चर्चित थियो, कति लोकप्रिय थियो। ओली भन्ने बित्तिकै कति लोकप्रिय थियो नेपाली समाजमा। तर त्यो लोकप्रियता अहिले कता गएर ढल्किएको छ र किन ढल्कियो? किनकि त्यसलाई हामीले सन्तुलित कायम राख्न सकेनौँ, त्यसलाई सन्तुलित कायम राख्न सकेनन्। ओली भन्ने बित्तिकै ओलीको विरुद्ध कोही बोल्यो भने त्यतिखेर डर हुन्थ्यो, कसैले मार्ला कि भन्ने, कसैले आक्रमण गर्ला कि भन्ने, भौतिक आक्रमणमा परिला कि भन्ने, साङ्गीतिक आक्रमणमा परिला कि भन्ने। सामाजिक सञ्जालमा के लेख्यो भने त्यहाँनिर धेरै अब तपाईँको ट्रोल बन्थ्यो तपाईँको, अथवा धेरै प्रतिवाद तपाईँले खेप्नुपर्ने हुन्थ्यो फेसबुकमा, सामाजिक सञ्जालमा। तर आज होलीको दिन, हिजो काठमाडौँमा होलीको दिन ओली विरुद्ध र प्रचण्ड विरुद्ध कसरी नाराबाजी लाग्यो र त्यहाँ कोही आयो? किन आएनन्? किनकि जनता नै सबै उनीहरूको विरुद्ध छन्। किन यसो भयो? किनकि उनीहरूले आफ्नो गरिमा र आफ्नो नामलाई सन्तुलित कायम राख्न सकेनन्। काम चाहेका थिए जनताले, जनताले परिवर्तन चाहेका थिए। 240 वर्ष राजतन्त्र किन फ्याल्यो? किनकि परिवर्तनको महसुस भएन तत्कालीन समय। त्यो भन्ने त्यस्तो मिथ्या भ्रम जनतामा पारियो र जनता पनि त्यसको शिकार बने र जनताले अब चाहिँ केही हुन्छ भन्ने अपेक्षा गरे। तर राजा वीरेन्द्रको वंशनाश भइसके पछाडि पहिलादेखि नै गृह कार्य रहेछ कि ज्ञानेन्द्रलाई चाहिँ अलिकति जनतामाझ अलोकप्रिय बनाउने विभिन्न लाञ्छनाहरूको उनलाई शिकार बनाइयो र शिकार बनाइसके पछाडि अब वंशनाश पनि भयो, दाजुको वंशनाश पनि भयो। अब कसले गर्यो वंशनाश? 20-22 वर्ष भइसक्यो, अहिलेसम्म कसैले पनि केही प्रमाण राखेका छैन। हाम्रो देशको नेतृत्वदायी भूमिका गर्नेहरूको जिम्मेवारी हो, उनीहरूले पत्ता लगाउन सकेनन्। कमरेड मदन भण्डारीको हत्यारा पत्ता लगाउन सकेनन् र राजा वीरेन्द्रको वंशनाश कसले गर्यो त्यो पत्ता लगाउन सकेनन्। खालि लाञ्छना लाउन मात्र यिनीहरू तल्लीन छन् र अलिकति चर्चित छन्। यतातिर हामी केन्द्रीकृत नहौँ। कुनै तथ्य, कुनै प्रमाण बिना कसैले कसैलाई आरोप लाउँछ भने निज व्यक्तिलाई पक्रेर कारागारमा राख्नुपर्छ, कानुनी दायरामा राख्नुपर्छ। जो मानिस चाहिँ देशको प्रधानमन्त्री भइसकेको छ, निज व्यक्तिले चाहिँ प्रमाण थियो भने, उनलाई त्यो थाहा थियो भने राजा ज्ञानेन्द्र मूर्ति चोर हुन् र दाइमारा हुन् भन्ने उनलाई त्यो थाहा थियो भने उनले किन चाहिँ उनलाई कानुनी दायरामा राख्न सकेनन्? उनलाई कसले रोक्यो? त्यो तत्कालीन समय कसले रोक्यो? 72 यो 64 सालको आन्दोलन पछाडि, यो राजाको सत्ता ढलिसके पछाडि, लोकतन्त्रको स्थापना भइसके पछाडि पहिलो संविधान सभाको चुनावमा माओवादी पार्टी पहिलो भएको सबैलाई जगजाहेर छ नि। यो प्रमाण उहाँलाई थियो भने, थाहा थियो भने उहाँले किन चाहिँ यो अहिलेको राजालाई, हाम्रो जुन राजालाई पूर्व भन्नु मिल्दैन, राजा ज्ञानेन्द्र वीर विक्रम शाहलाई किन पक्राउ गर्न सकेनन्? अब त्यतिखेर त्यो हुँदै थिएन र प्रचण्ड भनेपछि जय जयकार थिए र उनलाई लाग्यो कि जनता मेरो पक्षमा अनन्तकालसम्म रहनेछन्, मैले जेसुकै गरौँ जनताले मलाई साथ दिनेछ भने त्यो भ्रमको शिकार उहाँ हुनुभयो र उहाँले काम केही पनि गर्नु भएन। र हाम्रो पनि गल्ती छ, प्रचण्ड जता जता गए ताली पड्काउन हामी उता उतै लाग्यौँ र प्रचण्डलाई के महसुस भयो, ओलीलाई के महसुस भयो, जनता त मेरो पक्षमा छन्। तर उहाँलाई थाहा थिएन, उहाँहरूलाई 62-63 सालको जनआन्दोलनमा राजाको जुन यो लोकतान्त्रिक पार्टीहरूलाई समर्थन दिएका थिएनन्, सात दललाई समर्थन दिएनन्। राजा वीरेन्द्रको वंशनाशको आक्रोश मात्रै पोखेका थिए तत्कालीन समय। तर उहाँहरूलाई के लाग्यो, जनताहरू हाम्रो साथमा छन्, अब हामीले जे गर्दा पनि भयो, रिमोट त हामी हो, जनता त स्क्रिन हो, हामीले जे देखाए त्यही आउने हो टिभीमा त भनेर त्यस्तो भ्रमको शिकार हुनुभयो। र त्यसैको उपज यो हो, उहाँहरूले कहिले पनि महसुस गर्नु भएन, आफ्नो यो आत्मबोध गर्नु भएन, आफ्नो गल्तीहरूलाई महसुस गर्नु भएन। त्यसैको उपज आज देशले यस्तो स्थितिको सामना गर्दैछ। यसर्थ तपाईहरू अलिकति शालीन ढङ्गले अगाडि बढ्नुपर्छ। नेपाली समाज धेरै भद्रगोल भएको छ। नेपाली आमा अहिले बिरामी छिन् र हामी नेपाली आमाका सन्तान अझै पनि तन्दुरुस्त छौँ। जबसम्म हामी तन्दुरुस्त हुन्छौँ तब हाम्रो नेपाली आमालाई हामी संरक्षित गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ, सुरक्षा दिनुपर्छ। अहिले नेपाली आमालाई सुरक्षा दिनुपर्ने बिन्दुमा हामी पुगेका छौँ। अब त्यसलाई चाहिँ त्यो जिम्मेवारी वहन गर्न हामी एक कदम पछाडि हट्दैनौँ। कसै कोही माइकालालले हामीलाई रोक्नु सक्दैन। यो कुरा पनि सबैलाई हेक्का हुनुपर्छ। प्रचण्डलाई हामीले प्रचण्ड बनायौँ, तर प्रचण्डले आफ्नो जिम्मेवारी पुरा गर्न सकेनन्। नेपाललाई सुनौलो नेपाल, शान्ति नेपाल बनाउन सकेनन्। प्रचण्डले को बनाए? प्रचण्डले आफ्नो कार्यकर्ता बनाए, आफ्नो आसेपासे बनाए, आफ्नो छोरी बनाए, आफ्नो भाइ भतिजा भान्जा बनाए, तर उनले नेपाली जनता बनाउन सकेनन्। यसर्थ उनी अहिले विचलितमा परेका छन्। मस्तिष्क गुम्ने सङ्घारमा छ। बिना तथ्य बिना प्रमाण कसैलाई आरोप लाउँदैछन्। मैले कसैलाई आरोप लाउनु पूर्व मसँग प्रमाण हुनुपर्छ कि पर्दैन? प्रमाण छ भने त ऊ प्रधानमन्त्री भइसकेको मान्छेले पक्राउ गर्नुपर्छ नि, अनि पो हामी जय जयकार गर्छौँ त। अब अहिले सकिने सङ्घारमा फेरि जनताको ब्रेन वास गर्ने, अब राजावादी समाज हुँदैछ, राजावादी राष्ट्र हुँदैछ, जनताको ब्रेन वास गर्ने। अब ब्रेन वास गर्ने त्यो अधिकार छैन प्रचण्डको, र प्रचण्डको कुरा नेपाली समाजमा बिक्दैन पनि। केही अपवाद भए केही झोलेहरूले बुझ्लान्, झोलेहरूले त मान्लान्, ओलीको झोलेहरूले ओलीको कुरा मान्लान्, कङ्ग्रेसको झोलेहरूले त्यो शेरबहादुर देउवाको कुरा मान्लान्, तर नेपालीले, विवेकी नेपालीले, स्वाभिमान जनताले त्यो कुरा मान्दैनन्। केही सीमित समुदायलाई सीमित समयको निम्ति उल्लु बनाउन सकिन्छ, तर सधैँभरि सबैलाई उल्लु बनाउन सकिन्न। यो मैले बारम्बार भन्दै आएको छु। नेपाली समाजमा यो कुरा किन लागू भइरहेको छैन? यो युनिभर्सल ट्रुथ हो, यो शाश्वत सत्य हो। यो शाश्वत सत्य नेपालमा किन लागू भएको छैन? किनकि हामी अर्कै तरिकाले चलिरहेको छौँ। हामी नियमसम्मत चलेको छैनौँ। नेपाली जनता नियमसम्मत चल्दैन, हामी असामाजिक भइरहेको छौँ। यसर्थ बोल्नु पूर्व मलाई प्रमाण चाहिन्छ। मैले कसैलाई आरोप लाउनु पूर्व I must have proper reason, proper proof prior to having any specific data. I don't have legal right to blame anybody. मलाई कसै विरुद्ध आरोप गर्नु पूर्व मसँग केही प्रमाण छैन भने मलाई अधिकार छैन कसैलाई आरोप लगाउने। तर हाम्रो पूर्व प्रधानमन्त्रीले आरोप लाउनु भयो हाम्रो राजालाई। अब त्यसको लेखाजोखा कसले गर्ने? हामी आफैले गर्नुपर्छ। नेपाली आमा बिरामी छिन्, नेपाली आमालाई धेरै झुकाइयो, नेपाली आमाका गरिब सन्तानहरू धेरै मरे विकासको नाममा, परिवर्तनको नाममा। जसले चाहिँ संसदीय व्यवस्था नेपालको सबैभन्दा गरिब हुनुको पछाडिको मूल कारण यो संसदीय व्यवस्था भनेर जनताको ब्रेनवास गरे र अहिले त्यही संसदीय व्यवस्थाको जय जयकार गर्दैछन्। कम्युनिस्ट नेताहरू निजी विद्यालयको गुणगान गाउँदैछन्, सरकारी विद्यालयको स्तर कहाँ छ त्यो कुरा देखेका छैनन्, हेरेका छैनन्, हेर्ने प्रयत्न गरेका छैनन्। किन? किनकि आफ्नै आसेपासेहरू निजी विद्यालयका मालिक छन्। अनि निजी विद्यालय सरकारी विद्यालयको स्तर उन्नति भयो भने निजी विद्यालयमा विद्यार्थी घट्छन्, आफ्नो व्यवसाय घट्छ, आफ्नो झोलेहरूको व्यवसाय घट्छ र भोलि उनीहरू नचल्नु सक्छन्। यो कारणले चाहिँ राष्ट्रले र राष्ट्रको नेताहरूले चाहिँ निजी विद्यालयलाई मात्रै प्रोत्साहन गरेको छ, सरकारी विरुद्धलाई सिधा भाषामा भन्दा खल्लीबल्ली गरेको छ। अब हामी यस्तो गर्नु दिनु हुँदैन। अब हामी परिवर्तनको दिशामा अगाडि बढ्नुपर्छ। नेपाली जनताहरू जातिवादी होइन, राष्ट्रवादी बनौँ।
जातिवादी होइन, राष्ट्रवादी भनौँ। पहिले राष्ट्रियता, त्यस पछाडि मात्रै हाम्रो जाति हो। जाति पहिला होइन, पहिले राष्ट्रिय पहिला हो। राष्ट्रवादी पहिले, राष्ट्रवाद पहिले। राष्ट्र रह्यो भने मात्रै जात रहन्छ। राष्ट्र नै सक्यो भने तपाईँको जात के काम? तपाईँलाई मैले उदाहरण दिएको छु। देश भनेको एउटा घर हो, देश भनेको एउटा घर हो र हाम्रो जात, हाम्रो भाषा भनेको वालहरू हुन्, ढोकाहरू हुन्। जब घरको छतै कमजोर छ भने ढोकाहरू त स्वतः खत्तम सकिन्छन् नि। त्यहाँ विभिन्न त्यो फोहोर चिजहरू त्यहाँनिर जम्छ घरमा र भोलि बिस्तारै पानी जमाउनु डुबान भयो भने बिस्तारै बिस्तारै वालहरू भत्किन्छन्, ढोकाहरू भत्किन्छन् र त्यहाँको खरखजानाहरूलाई चाहिँ छिमेकीहरूले उठाएर लिएर जान्छन् र हामी हिस्सा पर्छौँ। यसो त त्यस्तो वातावरण सिर्जना हुन नदिनको निम्ति हामी सचेत हुनुपर्छ। नेपाली आमा बिरामी छिन्, हामीले उपचार गर्नुपर्छ। के रोग लागेको हामीलाई थाहा छ, रोग पनि हामीलाई थाहा छ। हामीले अब नेपाली आमालाई डक्टरकोमा देखाउनुपर्छ र नेपाली आमालाई हामी एउटा शान्तपूर्वक निरोगी बनाएर अगाडि बढ्नुपर्छ। तब मात्रै हामी पनि शान्त, हामी पनि सुखी रहन सक्छौँ। आमा सुखी भइन् भने त हामी पनि सुखी हुन्छौँ, हामी पनि खुसी हुन्छौँ। आमा नै बिरामी भइन् भने हामी सुखी हुनु कसरी हुन सक्छौँ र हुन सक्दैनौँ। यसर्थ नेपाली आमा बिरामी छिन्, नेपाली आमालाई उचित उपचार चाहिएको छ। हामीलाई त्यो थाहा भयो, हामीलाई थाहा छ नेपाली आमालाई के रोग लागेको छ। त्यो रोगलाई हामी सधैँको लागि निको बनाउनु पर्छ। त्यसको लागि हामी एकबद्ध हुनुपर्छ। सबैभन्दा पहिले राष्ट्रवाद मनमा राख्नुपर्छ। सबैभन्दा पहिले आफ्नो राष्ट्रियता, आफ्नो देश, अनि मात्र अरू कुराहरू। छत बलियो भयो भने मात्रै घरको वालहरू बलियो हुन्छन्। त्यो कुरा हामीलाई हेक्का राख्नुपर्छ। यति भन्दै म तपाईँहरूबाट अहिले बिदा हुन्छु। कृपया मेरो कुरालाई गहन तरिकाले बुझ्नुहोला। एकदम गम्भीर विषय छ नेपाली समाजमा। यो एकदम अहिले सबैभन्दा मूल विषय हो, सबैभन्दा मूल एउटा समस्या हो नेपाली समाजको। नेपाली समाज अहिले जुन धारमा अगाडि बढ्दैछ, यसले चाहिँ हामीलाई कालान्तरमा लगेर हाम्रो देशको राष्ट्रियतामाथि ठुलो समस्या सिर्जना हुन सक्छ। भोलि बिहान राति सुत्दाखेरि नेपाली, बिहान उठ्दा कुन देशको नागरिक, त्यो पनि हामीलाई गाह्रो हुन्छ। यस्तो स्थिति आएको छ। म त्यसै बोलेको छैन, मलाई त्यसै बोल्नु मन लाग्दैन। मेरो पनि एउटा निश्चित सीमा छ, निश्चित दायरा छ। त्यसको बावजुद पनि म किन बोल्छु? किनकि तपाईँहरूलाई मैले तपाईँहरूको आँखा खोल्नु छ, तपाईँहरू बन्द भएको मस्तिष्क मैले खोलिदिनु छ, तपाईँलाई मैले सचेत बनाउनु छ। किनकि तपाईँहरू पनि मेरो दाजुभाइ, मेरो दिदीबहिनी हुनुहुन्छ। तपाईँहरूप्रति जहिले पनि मेरो माया मोह छ। तपाईँहरूको जहिले पनि म खुसी चाहन्छु, तपाईँहरूको जहिले पनि म भलाइ चाहन्छु। तपाईँहरू खुसी हुनु, तपाईँहरूलाई खुसी पार्नको निम्ति म अहिले यस्तो जटिल समयमा पनि बोल्दैछु। यस्तो म आफ्नो यो कुनै पनि आफ्नो जीवनको कुनै प्रवाह नगरी मैले भोगेर आउनु सक्ने जटिल परिस्थितिको कुनै पनि वास्ता नगरी म अनवरत रूपमा यो विरुद्ध बोल्दैछु। देशको व्यतिथि विसङ्गति विरुद्ध बोल्दैछु। देशको अराजक यो नेतृत्वहरू विरुद्ध म बोल्दैछु। देशको असक्षम नेतृत्वहरू विरुद्ध म बोल्दैछु। यसर्थ तपाईँले पनि मेरो विषयलाई, मेरो बोलीलाई कृपया गहन रूपले बुझ्नुहोला। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरूको रात शुभ रहोस्।